ऊनको स्वेटर बुन्ने क्रममा उहाँले पनि भनिरहनु भएको थियो, विभिन्न कलरको त्यो धागोहरूमध्येमा चाहिँ एउटा माया गुरुङको पात्र पनि एउटा धागोले पनि जुन स्वेटर बुन्नमा चाहिँ मद्दत गरेको छ। यसमा रहेर अब म त यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, म चाहिँ यो फिल्डमा चाहिँ भर्खर भर्खरै आएको, नयाँ नयाँ भएको कारणले गर्दाखेरि मलाई खासै बोल्न आएन भने पनि यहाँहरूले सायदै क्षमा गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। ऊनको स्वेटरमा चाहिँ एउटा के भन्नु, एउटा पात्रको रूपमा, एउटा धागोको रूपमा जोडिएर काम गर्ने अवसर मिलेको छ र यो अवसरका लागि चाहिँ म सम्पूर्ण हाम्रो आर्टमान्डु परिवार साथै मलाई यो ऊनको स्वेटर फिल्ममा चाहिँ काम गर्दै गर्दाखेरि मेरो अग्रज कलाकारहरू जो हुनुहुन्छ मिरुना दी अनि त्यसपछि विपिन सर, उहाँहरू सम्पूर्णलाई चाहिँ म उहाँहरूले चाहिँ जुन सुट हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले धेरै कुराहरूमा चाहिँ नयाँ भएको कारणले चाहिँ कम्फर्ट फिल गराइदिनु भएको थियो। त्यसको लागि पनि म एकदमै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो मुभीमा चाहिँ जोडिएर काम गर्ने अवसर जुराइदिनु भएकोमा चाहिँ म हाम्रो film director Shri Naveen Chauhan sir साथै सम्पूर्ण आर्टमान्डु टिमलाई चाहिँ हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
अलिकति नर्भस प्लस एक्साइटमेन्ट पनि फिल भइरहेको छ, तर एकदमै नै धेरै खुसी छु। मुभी ऊनको स्वेटरको बारेमा भन्नुपर्दाखेरि चाहिँ आर्टमान्डुको काम, आर्टमान्डुसँग जोडिएर काम गर्न कुन चाहिँ कलाकारलाई इच्छा हुँदैन होला जस्तो लाग्छ होइन। अनि मलाई पनि एकदमै मन पर्थ्यो। अनि लकिली म पनि नवीन चौहान दाईको क्यानभासमा आउन पाएँ, एकदमै भाग्यमानी ठान्छु आफूलाई। अनि यस्तो राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ यो मुभीमा, अनि प्लस गीत पनि त्यस्तै राम्रो राम्रो छ। अनि त्यो काममा चाहिँ आफू पनि सहभागी हुन पाउँदाखेरि चाहिँ एज एन एक्टर पनि एकदमै खुसी लागेको छ। धेरै कुरा सिक्ने मौका पनि पाएको छु। अनि कामको हिसाबले पनि केही गरेँ कि जस्तो चाहिँ फिल भएको छ। अब मुभी आएपछि हजुरहरूले हेर्नु नै हुनेछ। बाँकी त अब बिस्तारै कुरा गरौँला। Thank you so much.
म चाहिँ अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हाम्रो ऊनको स्वेटरसँग जोडिनु भएको सबैजना चाहिँ सबैलाई चाहिँ म मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले कामको दौरानमा चाहिँ हामी पाँचथरमा गएर सुटिङ गरेको थियौँ र यति बेला मैले सम्पूर्ण पाँचथरेलाई पनि सम्झिन चाहेँ। त्यसमा पनि मैले फुम्सोलाई र प्रज्वललाई पनि सम्झेँ यहाँबाट। र हामीले अब काम हजुरहरूलाई देखाइसकेको छौँ, कस्तो लाग्छ कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला। हामीले एउटा प्रयास गरेको छौँ र म अझै पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, सिनेमाले अझ यहाँहरूको बढी मन जित्छ भन्ने कुरामा विश्वस्त हुन पनि आग्रह गर्छु। र सबैलाई, सबै जोडिनु भएको सम्पूर्ण ऊनको स्वेटरसँग जोडिनु हुने सम्पूर्ण महानुभाव सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म फेरि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्छु। धन्यवाद।
अबको पालो मिरुनाजीको।
सर्वप्रथम आज उपस्थित सम्पूर्णमा मेरो नमस्कार अनि धेरै धेरै धन्यवाद। सुरुवाती दिनदेखि जब हाम्रो अनाउन्समेन्ट भयो, अनाउन्समेन्ट इभेन्टदेखि नै लिएर अहिलेसम्म जति पनि हाम्रो कन्टेन्टहरू आएको छ, हाम्रो मिडियाको साथीहरू साथै हाम्रो अडियन्स सबैले यति धेरै माया दिनुभएको छ हामी सम्पूर्ण ऊनको स्वेटर टिमलाई, त्यसको लागि मनैदेखि धन्यवाद भन्न चाहन्छु। र ऊनको स्वेटर टिम, आर्टमान्डु टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्छु, किनकि यस्तो पात्र मलाई थमाइदिनु भएको छ फुल गुरुङको, जुन चाहिँ मैले गरिराख्दाखेरि जसरी ऊनको स्वेटरले न्यानोपन दिन्छ भने म आफैले त्यो पात्रको थ्रु पनि यति धेरै माया र न्यानोपन महसुस गर्ने मौका पाएँ र त्यसरी माया दिने मौका पनि पाएँ। अनि अघि विपिन दाईले भन्नुभयो जस्तै हाम्रो चारराते, नवामी डाँडा, फालेलुङ सबै ठाउँमा जति हामीलाई सहयोग गर्नुभएको छ पाँच थरको हाम्रो त्यहाँको लाइन प्रड्युसरहरू अनि त्यहाँको आम बासिन्दाहरूले पनि यति धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई चाहिँ हामीले बिर्सिनै सक्दैनौँ। आशा छ अब वैशाख 26मा जब फिल्म रिलिज हुन्छ, जसरी टिजरलाई, गीतहरूलाई माया दिनुभएको छ, आज ट्रेलरलाई पनि त्यत्तिकै माया दिनुहुन्छ होला र वैशाख 26देखि हाम्रो सम्पूर्ण चलचित्रलाई नै यति धेरै माया र साथ चाहिँ हामीले अपेक्षा गरेको छौँ र आशा छ तपाईँहरूले हेरिसकेपछि एउटा छुट्टै जर्नीमा गएर नवीनजीले जुन एउटा
अहिले बुन्दै नै छु भनौँ, त्यस्तो बुनिसकेको पनि छुइनँ, दिनुपर्ने कोही त्यस्तो बुनेको पनि छुइनँ, बुनि नै रहेको छु, अब भेट्यो भने दिउँला।
तपाईँलाई स्वेटर बुन्न आउँछ कि आउँदैन?
आउँछ, त्यहाँ I think ट्रेलरमा पनि देख्नुभयो लास्टमा त्यो बुनिराखेको हातहरू होइन। मैले धेरैवटा सिनेमामा एक्चुली बुन्न मौका पाएको थिएँ। जारीदेखि सुरु भएको घरजाइमा पनि बुनेँ, अनि उनको स्वेटरमा पनि बुनेँ, अब अर्को चलचित्रमा पनि बुन्नुपर्ने छ। यो चाहिँ म एकदमै मेरो बोजू अस्ति भर्खरै बित्नुभयो, बोजूले सिकाउनु भएको थियो मलाई सानोमा, मलाई याद छ धरानमा हुँदाखेरि बोजूले जहिले टोपी पन्जा मोजाहरू बुनिराख्नुहुन्थ्यो, अनि म साइडमा बसेर मलाई पनि सिकाउनु न भनेर सिकाउनु भएको स्किल चाहिँ मलाई जुन दिनुभयो बोजूले त्यो अहिले काम लागिरहेछ सिनेमामा।
विपिनजीलाई पनि सोध्नु मन लाग्यो मलाई, तपाईँले यो कुल देवतामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ, किनभने कुलको रक्षा गर्नुपर्छ या हुन्छ नि कुल मान्नुपर्छ भन्ने कुराहरूमा चाहिँ कतिको विश्वास राख्नुहुन्छ?
कुलको कुरा चाहिँ अब हाम्रो यसरी हुन्छ कि हामीलाई विश्वास राख्नु लाग्छ मलाई, हाम्रो पनि कुल पूजा हुन्छ होइन, सामान्यतः सबैको हुन्छ होला। कुललाई चाहिँ म पनि जस कुललाई चाहिँ मान्ने गरेको छु र हाम्रो पनि देवालीहरू यस्तोहरूमा पनि मैले एकदमै ढुक्कसँग मान्ने गरेको छु।
गाउँतिर हुँदाखेरि तपाईँ चाहिँ हुन्छ नि खेताला लाग्न जाँदाखेरि चाहिँ त्यसरी अब हुन्छ नि सुल्टा सुल्टीहरूसँग बसेर चाहिँ खाजाको त रमाइलो चाहिँ लिनु भएको छ कि छैन तपाईँले?
मैले त्यस्तो चाहिँ लिएको छैन। म अलिकति तराईको उसमा चाहिँ हुर्केको भएर यो चाहिँ अलिकति लेकको र औलोको कुराहरू भइरहेको छ, पहाड र अझ लेकतिरको कुराहरू भइरहेको छ। मैले चाहिँ यस्तो एक्सपिरियन्स चाहिँ गरेको छुइनँ र म चाहिँ अलिकति तराईमा अझ भित्री मधेस के अरे मधेसमा हुर्केको भएर अलिकति डिफ्रेन्ट टाइपको हुन्छ त्यतातिर चाहिँ।
खेत खन्ने केही रोपाइँहरू केही गर्नुभएको छ कि छैन?
त्यस्तो त गरेको छु, त्यस्तो त मैले पानी लाउनेहरू, रोपाइँहरू, के जोत्नेहरू पनि गरेको छु।
मेरो प्रश्न छ है, मेरो प्रश्न आइरहेछ।
अरू कसै?
मजाले।
ए ओके, यहाँ मैले आफैलाई सुनाउने कि नवीनजी, यो ट्रेलर हेरिराख्दाखेरि नि अब हिरोइन पनि मिरुना मगरजी हुनुहुन्छ, अनि कता कता हामीलाई चाहिँ जारीको फ्लेभर लाग्यो कि त्यो अहिले यहाँ साथीभाइहरूले नभने पनि बाहिर अहिले कुरा गरिहाल्नुहुन्छ कि होइन, बाहिर गएपछि तपाईँको फिल्म जारीको फ्लेभरसँग मिल्दैन भनेर कसरी भन्न सक्नुहुन्छ मिडियाको अगाडि? किनभने यो लाग्यो क्या हामीलाई होइन, किनभने पूर्वको कथा छ, यसमा पनि हिरोइन हुनुहुन्छ फेरि होइन, अनि कति कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ तपाईँ मिडियाको अगाडि?
अनि मलाई एकदम कन्फिडेन्टको साथ जारीसँग मिल्दैन भन्ने नै छैन होइन। किन भन्दाखेरि जारी जुन गाउँमा जन्मियो, जुन माटोमा जारी उम्रिएको छ नि, ठ्याक्कै त्यही माटोमा उनको स्वेटर उम्रिएको हो। एउटै गाउँपालिकामा बनेको फिल्म हो दुइटै, अनि पास्टरमा बनेको फिल्म हो। एउटा लिम्बू समुदायभित्र को केही कथाहरू, केही व्यथाहरू यहाँनिर उप्काइएको छ। त्यसले गर्दाखेरि जारी जस्तो सुगन्ध आउनु, जारी जस्तो एउटा मिठास तपाईँहरूले देख्नु मेरो लागि एउटा सौभाग्यकै कुरा हो। र जुन कन्टेन्टको कुराहरू छ, कथावस्तुको कुराहरू छ र प्रस्तुतिकरणको कुराहरू छ, त्यसमा चाहिँ मेरो आफ्नो एउटा भोगाइ, मेरो आफ्नो एउटा त्यही गाउँबाट त्यही ठाउँबाट म यहाँसम्म आएर मैले सिनेमा बनाएको, त्यो हिसाबले हेर्दाखेरि मैले केही सामाजिक विविधता युक्त समाजको एउटा परिकल्पना गरेको छु र एउटा सिनेमा अलिकति सिनेमाले यात्रा गरेर पास्टरका विभिन्न ठाउँहरूमा यो लेक बेसी हुँदै हुँदै एउटा सिमानासम्म नेपाल र बोर्डर, नेपाल र इन्डियाको बोर्डर पनि पास्टर चाहिँ त्यो सुदूर पूर्व भएको कारणले गर्दाखेरि त्यो सिमाना पनि सेयर गर्छ वेस्ट बङ्गालसँग, वेस्ट बङ्गालसम्म हाम्रो कथाले छुन्छ। त्यसले गर्दाखेरि पनि यो ट्रेलरमा हेरिराख्दाखेरि त्यो सुगन्ध आउनु स्वाभाविक हो, किन एउटै ठाउँमा बनेको सिनेमा, एउटै कल्चरल इन्फ्लुएन्स त्यो कुराहरू भइ नै हाल्छ। तर कथा वस्तुको हिसाबले मैले पनि जारी हेरेको छु, धेरै पटक हेरेको छु। जारी हेर्दै गर्दाखेरि जारीसँग अब यसका कथाहरू मिल्ने, यसका पात्रहरू मिल्ने, यसको जुन टोन टेस्टहरू मिल्ने भन्ने गुन्जाइस चाहिँ रहँदैन।
विपिन सर, जस्तो नि अहिले कस्तो देखिन थालेको छ भने नि फिल्म चल्यो भने पनि कलाकारलाई स्याबासी छ, चलेन भने त झन् कुरा गरेर साध्य छैन क्या। सबैभन्दा ठुलो बुलिङ त अझ मिडियाबाट नै भइरहेछ क्या, खास भन्ने हो भने, स्पष्ट रूपमा भन्ने हो भने होइन। यसप्रति तपाईँहरू दुईजनाको धारणा के छ, मिरुनाजीको र तपाईँको के? अब फिल्म इनकेस फिल्म चलेन अरे होइन, रिसेन्टली चलेन नि त एउटा तपाईँको त होइन, यो त चल्न सक्छ होइन। यो यस्तो कन्डिसनमा आउने न्युजहरूप्रति तपाईँको धारणा चाहिँ के छ कि?
होइन, यसमा अब मैले केही पनि खासै त्यस्तो मेरो व्यक्तिगत धारणा भन्दा पनि होइन, त्यो जस्तो जस्तो चाहिँ आउँछ मिडियाबाट, जसरी चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ त्यसलाई म पनि त्यसलाई स्वीकार गर्छु होइन, अनि जे हो त्यसलाई स्वीकार गर्नै पर्छ। तर अब हामीले सिनेमा आउनुभन्दा अगाडि गर्ने भनेको एउटा राम्रो काम गरेको अथवा कति मिहिनेत गरेको छौँ त्यसका आधारले आफूलाई कस्तो लागेको छ होइन, काम गर्दै गर्दा त्यसको आधारमा एउटा आशा अपेक्षा गर्ने कुरा मात्रै हो होइन। तर अब अलिकति एउटा चाहिँ अरूले के सोच्नुहुन्छ, के गर्नुहुन्छ अथवा कसरी त्यसलाई लिनुहुन्छ भन्ने कुरा त त्यो यहाँहरूमा अथवादेखि सबै यहाँहरूमै छ त्यो कुरा होइन। त्यसमा चाहिँ अब हामीले यस्तो भन्नुहोस् नभन्नुहोस् अथवादेखि यस्तो भन्नुभयो भन्ने कुरै हुँदैन होइन।
एकजना कलाकारको कारणले निर्माताको 4 करोडै डुब्यो, 3 करोडै डुब्यो भनेर जसरी समाचारहरू सम्प्रेषण हुन्छ नि, यस विषयमा तपाईँको धारणा?
होइन, अब यो विषयमा खासै मेरो धारणाहरू अब त्यो कसले कुन के अर्थमा कहाँको लागि भन्नुभएको हो होइन। एकजनाले मात्रै जहिले पनि अब कस्तो हुन्छ भने यसमा त्यो चाहिँ वास्तवमा होइन जस्तो लाग्छ। एकजनाको कारणले मात्रै यत्रो टिमवर्क हो होइन, यत्रोजना यहाँ अगाडि आउँदाखेरि त त्यसो भएदेखि एक्लै नआउनु पर्थ्यो होला होइन।
जसरी हामीले ट्रेलरमा पनि देख्न सक्छौँ होइन, तपाईँले त्यहाँ काफ्लेको बासी काफ्ले र साझी काफ्लेको कुरा गरिरहनु भएको छ होइन, त्यो व्यक्तिको कुरा बनाइरहेको छ। तपाईँले यसको बारेमा चाहिँ अलिकति जान्नु मन लाग्यो कि बासी काफ्ले र साझी काफ्ले कसरी भएको कारण चाहिँ तपाईँले के कुरा थाहा पाउनुभयो त्यस विषयमा, त्यो चाहिँ अलिकति सुनौँ न।
यो चाहिँ अब कथाको हाम्रो स्टोरी प्लट नै अन्तर्गतको कुरा हो होइन। अनि यो चाहिँ अब साझी काफ्ले र बासी काफ्लेको प्रसङ्ग चाहिँ सिनेमामा पनि आउँछ र यो एउटा सानो भनौँ न त्यो एउटा दुनियाँमा त्यो एउटा सिनेमाको जुन एउटा सेटिङ छ त्यो सेटिङमा चाहिँ मैले काफ्लेको भूमिका गरेको हुँ र मैले आफ्नो सानो एउटा सर्कल आफ्नो टोलको सानो काफ्लेको कुरा मात्रै गरेको छु होइन। यो त यहाँहरूले सिनेमा हेरेपछि पक्कै थाहा पाउनुहुन्छ। यो कुरामा चाहिँ अहिले भन्यो भने त्यति मजा नआउला जस्तो लाग्यो मलाई है।
हस्, ओके।
हस्, धन्यवाद।
सो मेरो अर्को क्वेसन एलेक्सजीलाई, डम्बर काफ्ले, तपाईँले अब सम्भवतः तपाईँको पहिलो चलचित्र नै जस्तो लाग्छ मलाई होइन, योभन्दा अगाडि तपाईँले फुल टिम लिएर आउने अभिनय गर्ने मौका पाउनुभएको थियो यही टिममा सँगैबाट।
हजुर हजुर,
यो ठुलो पर्दामा चाहिँ हुन्छ नि ठुला कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ आफ्नो नाम पनि कतिको ठुलो अक्षरमा चाहिँ अरू लेखिदिँदा रहेछन् या फिर बोलिदिँदा रहेछन्, र त्यो चाहिँ सुनौँ न एकचोटि।
फेरि भनेको
ओके, जसरी ठुलो टिमसँग काम गर्नु भएको छ नि त, किन भनिरहेको छ, ठुलो टिमसँग काम गरिरहनु भएको छ र काम योभन्दा अगाडि पनि काम गरिसक्नु भएको, अनि कलाकारहरू पनि नाम चलेका ठुलै अक्षरमा लेखिने कलाकार हुनुहुन्छ नि त होइन, तपाईँको नाम पनि त्यही अनुसारको चर्चा चाहिँ कतिको चलिरहेछ भन्न खोजेको अलिकति प्रष्ट शब्दमा भन्नुपर्दा चाहिँ तपाईँको नाम पनि चलिरहेछ कि छैन, फिल्मले अलिकति हाइप दिइरहेछ कि छैन तपाईँलाई चाहिँ डम्बर काफ्ले पात्रलाई मात्र नभएर चाहिँ एलेक्सलाई पनि दिइरहेछ कि छैन, त्यो चाहिँ बुझ्न चाहन्छु।
हजुर हजुर, अहिलेको टाइममा जति हुनुपर्ने त्यति भइरहेछ जस्तो लाग्छ मलाई। अब फिल्म आइसकेपछि अझ बढी पनि होला, तर अहिले ट्रेलरसम्म चाहिँ जति पाउनुपर्ने हो मेरो क्यारेक्टरले अनि मेरो नामले त्यति पाइरहेछ जस्तो लाग्छ मलाई।
अब पक्कै पनि अब सेकेन्ड लिड भएर आइसके पछाडि काहीँ न काहीँ अब हुन्छ नि विपिनजी र मिरुनाजीको एउटा कपालको हिसाबले तुलना होला होइन, तपाईँको र परीक्षाजीको एउटा कपालको हिसाबले तुलना होला, त्यो अनुसारले चाहिँ बराबरको हुन्छ नि सम्मान, किनभने प्रायः जसो धेरै फिल्महरूमा चाहिँ हामीले देखेका छौँ कतिलाई चाहिँ सेकेन्ड लिड पनि मन परेर हुन्छ, त्यो स्टोरी एउटा बेग्लै हुन्छ होइन, त्यसले पनि तानेर हुन्छ।
हजुर,
आफूले चाहिँ कतिको तान्न सफल भइन्छ आफ्नो पात्रले या फिर आफ्नो स्टोरीले जस्तो लाग्छ तपाईँलाई?
एकदमै धेरै मिहिनेत गरेको छु मैले यसको लागि। मेरो क्यारेक्टर पनि इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई, धेरैजनाले रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई, त्यो हिसाबले राम्रो हुन्छ जस्तो लाग्छ।
परीक्षाजी, हजुर, तपाईँको त अहिलेसम्म फिल्म गर्नुभएको राम्रै क्यारेक्टरहरू या फिर राम्रै व्यक्तित्वहरूसँग काम गरिरहनु भएको छ, टिम पनि राम्रै टिममै पाइरहनु भएको छ अहिलेसम्म होइन। यो अब उनको स्वेटर अलिकति सायद हाम्रो लागि पनि डिफ्रेन्ट हुन सक्ला, अडियन्सहरूको लागि डिफ्रेन्ट हुन सक्ला, तपाईँको आफ्नै लागि पनि अलिकति डिफ्रेन्ट नै होला हुन त होइन। तर आफ्नो पात्रको बारेमा भन्नुपर्दा चाहिँ अहिले गरिरहनु भएको पात्र देखिरहनु भएको पात्रभन्दा अलग चाहिँ छ कि छैन त तपाईँको नजरबाट?
हजुर, एभ्री मुभीको क्यारेक्टर चाहिँ बाहिरबाट नदेखिए पनि डिफ्रेन्ट नै हुन्छ होइन। जस्तो मैले रिसेन्टली गरेको मुभी पूजा सार्कीमा पश्चिमको स्टोरी थियो होइन, अनि म पश्चिमकै केटी थिएँ। अनि अहिले चाहिँ पूर्वको हो, अनि म आफै पनि पूर्वकै छोरी चेली भएकोले गर्दाखेरि चाहिँ डिफ्रेन्ट छ। तपाईँहरूले पछि मुभी आएपछि हेरेर भन्नु पनि हुन्छ होला। हजुर, त्यही नै हो।
उसो सेकेन्ड लिडमा काम गर्दा पनि अब प्रायः जसो सबैको नजरमा परिसक्नु भएको छ होला, नायिकाको ट्याग पनि लागिसकेको छ तपाईँलाई होइन। मेन लिडमा चाहिँ अफर नआयो कि नखेल्ने त्यो पनि छुट्टै यो सोल्टिनीमा त हुनुहुन्छ, तर त्योभन्दा बाहेक पनि अब अहिले पनि त यसमा पनि सेकेन्ड लिडमै खेलिरहनु भएको थियो नि त होइन। त्यो अब मेन लिडमा काम गर्दा परिप्रेक्ष्यमा चाहिँ तपाईँले चाहिँ सेकेन्ड लिडमै खेल्नुको मेन कारण चाहिँ के हो? यो फिल्मबाट चाहिँ तपाईँलाई मेन लिडमा अफर नआएर कि सेकेन्ड लिड भए पनि राम्रै व्यक्तिहरूसँग काम गरिरहेको छ, आफ्नो नाम जिन्दा होस् चुलियोस् भन्ने हिसाबले त?
लिड आफ्नो मुभीमा कस्तो लिड छु या त सेकेन्ड लिड छु या त छुइनँ त्यो भन्दाखेरि पनि कस्तो टिम छ अनि मेरो क्यारेक्टरले चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुराले फरक पार्छ होला सायद। यसमा चाहिँ यही क्यारेक्टरले चाहिँ किन चुज गरेँ भनेर पछि हेर्नुहुन्छ होला। अनि सोल्टिनीमा चाहिँ किन लिड छ, यसमा चाहिँ मैले किन गरेँ भन्दाखेरि चाहिँ दुईवटा मुभी हेरेर हजुरले थाहा नै पाउनुहुन्छ होला होइन। अनि अफर नआएको भन्दाखेरि पनि मैले यही क्यारेक्टर लागि फिट हुन्थ्यो होला सायद होइन। मलाई चाहिँ फुल गुरुङको क्यारेक्टर मलाई अनि इच्छा लिम्बूको क्यारेक्टर मिरुना दिदीलाई चाहिँ फिट हुँदैन पनि थियो होला। अनि जे छ म चाहिँ त्यसमा एकदमै सेटिस्फाइड छु अनि खुसी पनि छु।
मिरुनाजी, तपाईँ जसरी अब यो ट्रेलरमा पनि देखिएको छ होइन, त्यो के अरे भगवान्को देवताको वाला के अरे कुल देवताको वाला कुराहरू आइरहेको थियो नि होइन, आफ्नो मान मर्यादाको ख्याल राख्नु पर्दैन भन्ने खालका, तपाईँलाई चाहिँ त्यस्तो हुन्छ नि कुनै व्यक्तिसँग बोल्दाखेरि या फिर अब नखुलेका लुकाइएका केही प्रेमहरू हुन्छ नि जुन चाहिँ इन्टरकास्ट थिए, त्यस्तोबाट चाहिँ हुन्छ नि कुल देवताको कुराहरू जाति कुरा आउनु चाहिँ यस्तो भयो कि भएन तपाईँको लाइफमा?
म त आफै पनि एउटा इन्टरकास्ट म्यारेजको रिजल्ट हो भनौँ होइन। मेरो मम्मी बाबा नै इन्टरकास्ट लभ स्टोरी हो, भागेर बिहा गर्नुभएको उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि मलाई सानैदेखि घरमा हुर्काइ चाहिँ कस्तो थियो भने एउटा जातको मान्छे या यो समुदायको मान्छे भन्दा पनि म एउटा ह्युमन बिइङ अनि अर्को ह्युमन बिइङ भनेर नै हेर्ने दृष्टिकोण चाहिँ मैले डेभलप गर्न पाएँ, सानैदेखि त्यही हुर्काइ पाएँ। त्यसैले जति पनि मेरो भोगाइहरू भयो, जति मान्छेहरू भेटेँ मैले लाइफमा, जति धेरै एक्सपिरियन्सहरू भयो, सबैजना एउटा ह्युमन टु ह्युमन कनेक्सनै बिल्ड भयो। अनि कहिले पनि त्यस्तो अब पूजाहरू चाहिँ मैले एक्सपिरियन्स गरेको छु, यहाँ फिल्ममा पनि देखिन्छ, हाम्रो पनि कुल पूजा हुन्छ, मम्मीको घरमा फाल्टै हुन्छ, बाबाकोमा फाल्टै भइरहेको हुन्छ, तर त्योभन्दा माथि गएर एउटा जस मान्छे भएर चाहिँ मैले सबैजनासँग सहकार्य या भनौँ जस्तो पनि एक्सपिरियन्सेस हुन्छ त्यसरी गरिरहेको हुन्छु। सो त्यो हिसाबले चाहिँ मैले एक्सपिरियन्सहरू भोगिनँ सायद।
उसो तपाईँ त फ्यामिलीसहित बाहिर बस्नु भएको हो नि त, विदेशमा बस्नु भएको होइन, यता अब त्यो इन्टरकास्ट म्यारेजका कारणले गर्दा पनि अलिकति सोसाइटीको बन्देजमा परेर अथवा त्यो लडाइँ लड्न नसकिएर पनि विदेशमा बाध्य हुनुभएको के त्यो पनि बुझौँ न एकचोटि।
ए होइन, त्यस्तो त होइन। मेरो बाबा चाहिँ गोर्खा पल्टनमा हुनुहुन्थ्यो, अनि त्यही कारणले चाहिँ त्यही क्रममा अब गोर्खाली सबै सेनाहरू जति पनि भर्ती लाग्नु भएको थियो, पछि जुन सेटलमेन्ट युके सेटलमेन्ट पाउनुभयो, सायद लाग्छ मेरो बाबा मम्मीलाई चाहिँ छोरीहरूलाई लगेर युकेमा हुर्काइयो भने अलिकति एजुकेसन बेटर पाइन्छ या अपर्च्युनिटिज बेटर हुन्छ भन्ने हिसाबले उहाँहरू सिफ्ट हुनुभएको जस्तो लाग्छ। तर त्योभन्दा बाहेक अरू चाहिँ केही पनि होइन। तर युकेमा हुर्किराख्दा पनि जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, नेपाल फर्किनुपर्छ, आफ्नो कन्ट्री चाहिँ छोड्नु हुँदैन, यहीँ आएर काम गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि थियो। त्यसैले म यहाँ अहिले ब्याक पनि आएको छु। तर त्यो त्यस्तो भनौँ न कास्टले उ गरेर या समाजको केही प्रेसर त्यस्तो भएर चाहिँ विदेश हुनुभएको चाहिँ होइन।